कुकुर र मान्छे बीचको सम्बन्ध मानव सभ्यताको सुरुदेखि नै रहेको मानिन्छ। घर बनाएर समाजमा बस्नु अघि नै विभिन्न कबिला र समूहमा घुमन्ते अवस्थामा नै मान्छेले कुकुर पालेको इतिहास छ। सुरक्षा र साथका लागि पाल्ने गरिएको कुकुर पछिल्लो पटक सान र मान्छेको शोक बन्दै गएको छ। निकै वफादार र सुरक्षाका लागि भरपर्दो भएकाले पनि कुकुर पालनप्रति आकर्षण बढ्दो छ।
प्राचीन कालमा हेर्ने हो भने कुकुरलाई चाहिँ एउटा गार्ड डग या भन त सुरक्षाको लागि हेरिन्छ भने अब अहिले कुकुर पाल्नुको मतलब चाहिँ एउटा साथीको रूपले पनि हो। र अहिले हामीका जति कुकुरहरू पालेका छौँ अहिलेसम्म यी सबलाई एउटा साथीकै रूपमा पालेको छौँ।
काठमाडौँमा मात्र 50 भन्दा बढी व्यावसायिक केनल क्लब छन्। नेपालमा भारत, थाइल्याण्ड, युरोपियन देशबाट आयात गरिएका कुकुरको खरिद एवं बिक्री हुने गर्दछ। भारतबाट वर्षौनी 2500 देखि 3500 र अन्य मुलुकबाट 500 सम्म कुकुर आयात हुने गर्दछन्। German shepherd, Labrador, Japanese Spitz, spaniel बढी रुचाइने कुकुरमा पर्दछन्।
नेपालमा सबैभन्दा बढी चिनिने German shepherd, Labrador, golden retriever, त्यस्तै बिगल, योर्कसायर टेरियर अनि चिवावा, बक्सर र नेपालमा सबैभन्दा धेरै कुकुर भएको पनि जर्मन सेफर्ड र जापानिज स्पिच नै हो।
मान्छेको मान्छेसँग बाहेक सबैभन्दा धेरै आत्मीयता कायम हुने जनावर कुकुर नै हो। मालिकको रक्षा मात्र नभई भावनात्मक सहयात्रीका रूपमा पनि कुकुरको धेरै महत्व छ। नुहाइदिएर, अस्पताल लगेर, महँगो डग फुड खुवाएर अनि आफैसँग सुताएर कुकुर पाल्ने गरिएको छ। कुकुर पाल्ने शोख पूरा गर्न खर्च पनि हुन्छ र त्यसका लागि मन फुकाउनु पर्छ।
एकिन यति खर्च गरेर भन्ने कुरा हुँदैन। अब बिरामी सिरामी हुँदाखेरि अलिकति खर्चालु पनि हुन्छन्। सायद सरदर महिनाको माछा मासु भात यताउति गर्दाखेरि तपाईँको मेरो हिसाबले त्यही 4-5 हजार रुपियाँ जति खर्च होला। अब इन्जेक्सन यताउति वार्षिक हिसाब गर्दाखेरि इन्जेक्सनको विभिन्न किसिमको इन्जेक्सन र उसलाई तन्दुरुस्त राख्नको लागि चाहिँ इन्जेक्सनहरू आदि गर्दाखेरि चाहिँ त्यही 10,000 जति लाग्छ।
नेपालमा pug, golden retriever, Dalmatian boxer, Doberman, Great Dane जस्ता थुप्रै जातका कुकुर पाल्ने क्रम बढेको छ। नेपालमा करिब 30 जातका कुकुर उत्पादन हुन्छन्। त्यसमा नेपालको हिमाली क्षेत्रमा पाइने भोटे कुकुर निर्यात हुन्छ। भोटे कुकुरको मूल्य अरूको तुलनामा बढी छ। सानो ठाउँ र थोरै लगानीमा सुरु गर्न सकिने यो व्यवसायबाट राम्रो आमदानी हुने भएकाले युवाको आकर्षण पनि बढिरहेको छ। ठूलो जातको एउटा कुकुर कम्तीमा 10,000 देखि बढीमा 7 लाख रुपैयाँसम्ममा बिक्री हुने गर्दछ। सानो जातको कुकुरलाई 7,000 देखि 2 लाखसम्म पर्ने गर्दछ।
सबैभन्दा महँगो कुकुर भन्नुहुन्छ भने यहाँ मैले जर्मन सेफर्ड जातको साइबेरियन हस्की, बक्सर जातको कुकुरहरू छ। जर्मन सेफर्ड मैले पोल्यान्डबाट international champion German shepherd import गरेको छु। यहाँ ल्याउँदा करिब त्यसको चाहिँ 7 लाख रुपियाँ जति परेको छ। यहाँबाट उत्पादन भएको बच्चा भनेको चाहिँ म 30,000देखि 2 लाखसम्म बिक्री वितरण।
नेपालमा पाइने भोटे कुकुर विश्वकै सबैभन्दा महँगो कुकुर भएको दावी छ। यो जातको कुकुर अहिले नेपालमा समेत लोप हुने अवस्थामा छ। कुकुर पालन पहिलेको तुलनामा फस्टाउँदै गए पनि त्यसलाई थप व्यवस्थित र व्यावसायिक बनाउनु जरुरी छ। क्यामेरामा प्रदीप तामाङ र दिवाकर पोखरेलका साथ अञ्जना कटेलको रिपोर्ट।